नेपालमा अहिले धान पसाउने सिजन चलिरहेको छ। जेठ र असारमा लगाएको धान बालीमा किसानले भनेकै समयमा रासायनिक मल पाउन सकेनन्। सरकारले भने प्रत्येक वर्षको बजेट भाषणमा मल समयमै उपलब्ध हुने गरी बजेट भाषण सुनाउने गरेको छ। 2 वर्ष अगाडि रारातालबाट सम्माननीय प्रधानमन्त्रीज्यूले नयाँ वर्षको शुभकामना दिँदै अबको 10 वर्षभित्र नेपाल पूर्ण पारम्परिक देश बनाउने घोषणा गर्नुभएको थियो। हुन पनि हाम्रो जस्तो कृषि प्रधान देशमा रासायनिक मलको कारखाना पनि नभएको र रासायनिक मलले कालान्तरमा माटोको उर्वरा शक्ति घटाउने हुँदा हाम्रा लागि प्रारम्भिक खेती आर्थिक र स्वास्थ्य दुवै हिसाबले उपयुक्त प्रवृत्ति हो। तर खोइ हरेक वर्ष राज्यले नै उल्टो रासायनिक मलको आयातमै बढी बल गर्दै आइरहेको छ। यो कोभिडको महामारीमा खेतीको समयमा त्यही मल पनि उपलब्ध गराउन सकेन सरकारले। पाइएको मल पनि किसानले 24 रुपियाँमा गत वर्ष तिरेको मलको मूल्य अहिले दोब्बर 45-50 रुपियाँमा तिरेर किसानले रासायनिक मल खरिद गर्न बाध्य भए, त्यो पनि बिउ अन्तिम समयमा प्रयोग गर्नका लागि। कृषि सामग्री कम्पनीले सुरुमा नेपालमा उत्पादित सबै मल खरिद गरेर बल्ल बाँकी अपुग मल मात्र आयात गर्ने नीति अवलम्बन गर्नुपर्ने हो। तर नेपालका कतिपय त्यस्ता स्थान छन् जहाँ पारम्परिक मल अहिले पनि बजारमा जान सकेका छैनन्, गोदाममै थन्किएर बसेका छन्। दर्शक महानुभावहरू, आज हामी तपाईहरूलाई यसको विषयमा जानकारी दिन गएका छौँ। रासायनिक मलमा लुछाचुँडी हुँदै गर्दा यता अर्गानिक मल भने बिक्री नै नभएको खबरहरू आइरहेका छन्। 200 टन स्टक रहँदा पनि बजारमा माग भने अझैसम्म छैन। कोरोनालाई गिज्याउने गरी यो साता देशका विभिन्न भागमा चर्को घाममा रासायनिक मल किन्न कृषकहरू बिहानैदेखि लाइन बसेका समाचारहरू आइरहेका थिए। सरकारले समयमै ल्याउन नसक्दा धान खेतीमा हाल्ने युरिया र डिपी मलको अहिले हाहाकार नै छन्। पसाउने बेलाको धानमा मल हाल्न नपाएपछि उत्पादन घट्नेमा कृषकहरू रातभरि चिन्तित भइरहेका छन्। धानमै अन्य रोगहरू पनि यसपालि देखा परिरहेका छन्। समयमै मल ल्याउन नसकेपछि कृषि सामग्री कम्पनी लिमिटेडले आइतबार दुईवटा कम्पनीसँगको ठेक्का सम्झौता नै रद्द गरेको छ। शारदा प्रसाद अधिकारी सैलुङ इन्टरप्राइजेज र होमनाथ कोइरालाको सानोको मल्टिपर्पोज कम्पनीसँग भएको ठेक्का सम्झौता रद्द गर्दै धरौटी जफत गर्ने निर्णय गरेको हो। 50,000 टन युरिया मल ल्याउन पुस 28 र 4 माघमा गरिएको टेन्डरमा दुई कम्पनीले ठेक्का पाएका थिए। दुवै कम्पनीले गरेको ठेक्का सम्झौता अनुसार 72 दिनभित्र मल नेपाल ल्याइसक्नु पर्ने थियो। जसअनुसार साउन 10 गतेसम्म पहिलो लट तथा भदौको 20 भित्र सबै मल नेपालमा ल्याइसक्नुपर्ने दुवै कम्पनीले मल ल्याउन सकेका थिएनन्। हरेक वर्षको नीति तथा कार्यक्रममा प्राङ्गारिक मललाई समावेश गरिए पनि बजेटको मामिलामा भने सरकार ठ्याक्कै विपरीत दिशातिर गइरहेको छ। अर्गानिक कृषिलाई जोड दिने भनिए पनि रासायनिक मलमा अनुदान दिएर उर्वर भूमि वर्षेनी रुखो बनाउँदै गइरहेको छ। रासायनिक मलमा अरबौंको बजेट र समयमै मल नपाएपछि ठेक्का सम्झौता रद्दको उदाहरण हो। यता रासायनिक मलको हाहाकार भइरहँदा अर्गानिक मल भने बिक्री हुन सकिरहेको छैन। बिक्री नभएपछि मलको उत्पादन पनि घट्दो छ। राज्यले नीति कार्यक्रममा प्राथमिकता दिएको प्राङ्गारिक मल यथार्थमा भने उपेक्षामा परिरहेको छ। वर्ष दिनअघि पोखरा महानगरपालिका 32 स्थित मचुवामा गण्डकी ऊर्जा प्रणाली खुलेको थियो। यसले पूर्ण रूपमा अर्गानिक मल उत्पादन गर्दै आइरहेको छ। यहाँ उत्पादन मल बिक्री नभएपछि स्टकमा राखिएको छ। यसका निर्देशक कुशल गुरुङले फेसबुकमा लेखे, 2 वर्ष अगाडि रारातालबाट सम्माननीय प्रधानमन्त्रीज्यूले नयाँ वर्षको शुभकामना दिँदै अबको 10 वर्षभित्र नेपाल पूर्ण पारम्परिक देश बनाउने घोषणा गर्नुभएको थियो, तर त्यो कागजमा मात्रै सीमित भयो कि जस्तो लाग्यो भनेर उनले लेखेका थिए। यो कम्पनीले उत्पादन गरेको मल अहिले बिक्री पनि भएको छैन। 200 टन स्टक छ भने उत्पादन मासिक 150 टनबाट घटेर 50 टनमा झरेको छ। निर्देशक गुरुङ भन्छन्, गण्डकी ऊर्जाकै दैनिक 3-5 टन पारम्परिक मल उत्पादन गर्ने क्षमता छ र अहिले तत्काल 200 टनको स्टक पनि छ। बजारमा मलको हाहाकार छ, तर पनि हाम्रो जस्तो पारम्परिक मलको राज्यबाट माग नै भएको छैन। माग कम भएकै कारण हामीले आफ्नो उत्पादन पनि घटाउन बाध्य भइरहेका छौँ। यो कस्तो विडम्बना हो, उनको प्रश्न छ। स्थानीय स्तरमा सञ्चालन भएका पशु फार्म र पोल्ट्री फार्मबाट किनिएको गोबर र सुली नै कम्पनीको कच्चा पदार्थ हुन्। पूर्ण क्षमतामा उद्योग चलाउँदा दैनिक 45 टन मल कुहिने पोहोर र पानी चाहिने गुरुङले बताएका छन्। तर माग नहुँदा र कोभिडका कारण अहिले यसको परिणाम पनि घट्दै गइरहेको छ। अहिले मलको हाहाकार भइरहेको युरिया र डिपिया मलको प्रतिस्थापन पनि पारम्परिक मलले गर्छ, तर उत्पादन त्यति बढाउन नसके पनि माटोको उर्वरा शक्तिमा भने यसले ह्रास ल्याउने थिएन। कुरा ठुला गर्छन् हाम्रा देशका नेताहरू, अवस्था यस्तो छ। हेर्नुहोस् न, युरियामा नाइट्रोजनको मात्रामा 20 युनिट हुन्छ भने यो पारम्परिकमा गडौला मलमा चाहिँ 2 युनिट मात्र हुन्छ। यसले गर्दा तत्काल उत्पादन बढाउने हिसाबले हेर्दा कृषकले युरिया प्राथमिकतामा राख्ने भएका छन्, तर यसले माटो रुखो बनाउँछ। हरेक वर्ष युरियाको डोज बढाउनुपर्छ, उर्वरता घटाउँछ र अन्तिममा गएर बाँझो हुने उनी भन्छन्। राज्यले नै रासायनिक मलमा बढुवा दिएका कारण कृषकको मानसिकता पनि रासायनिक मलतर्फ नै गइरहेको छ। कृषि सामग्री कम्पनी लिमिटेडलाई 11 अर्बको बजेट छुट्याइएको छ। यसले सस्तोमा ठेक्का ल्याउने र अनुदानमा बाँड्ने हो। अनुदान भनेपछि कृषक पनि त्यस्तै आँखा चिम्लेर लाइनमा बसेर युरिया मल किन्ने गरेका छन्। चेतना र प्राथमिकताको कुराले गर्दा युरियामा ध्यान गएको हो। हामीले उत्पादन गरेको पारम्परिक मलको उत्पादन त माग नै छैन, गुरुङले भनेका छन्। गण्डकी ऊर्जाले उत्पादन गरेको मललाई सरकारले नै प्रमाणित गरी प्रमाणपत्र पनि दिएको छ। आवश्यक मापदण्ड र ल्याब परीक्षण पनि गरिएको छ, तर राज्यले पक्षपात गरेको उनको गुनासो छ। नेपाल सरकारले पारम्परिक मलका लागि मापदण्ड तोकेको छ। हामीले ल्याब टेस्ट गरेर प्रमाणित पनि भएको छ। अनुदानदेखि लिएर राष्ट्रिय कार्यक्रममा पनि बेच्न पाउँछौँ। त्यतिसम्म भए पनि राज्यले सौताको छोरा जस्तो व्यवहार गरेको उनीहरूको आरोप छ। पारम्परिक मललाई भनेर पोखरा महानगरले गत वर्ष 20 लाख रुपियाँ बजेट छुट्याएको थियो। सोही बजेटबाट यो कम्पनीले पनि गत वर्ष अनुदानमै 3 लाखको मल बिक्री गरेको थियो। तर प्रदेश सरकारले पनि नीति कार्यक्रम मात्रै बनायो, बजेट छुट्याएन। नीति तथा कार्यक्रममा गण्डकीले मल कारखाना खोल्ने भनेको छ, तर खोलिएका मल कारखाना भने सरकारको ध्यान नै जान सकिरहेको छैन। महानगरले गत वर्ष 20 लाख रुपियाँको बजेट छुट्याएको थियो। हामीले 3-4 लाख बिक्री पनि गर्यौं। अनुदान भनेपछि बिक्री पनि भयो। अहिले त अनुदान भन्ने नै रासायनिक मल मात्र दिएको छ। कृषक पनि उतै लाइन बस्ने गरेको उनीहरूले बताएका छन्। कम्पनीले उत्पादन गरेको मल 30 रुपियाँ प्रति किलोमा बिक्री गरिने उनले जानकारी दिएका छन्। तर यो मलमा सरकारी अनुदान भन्ने छैन। सरकारले नै अनुदान दिएको छ रासायनिक मललाई, त्यही पनि ब्ल्याकमा लिइरहेका छन् नेपालका कृषकहरूले। मन्त्रालयले 11 अर्ब जति बजेट रासायनिक मललाई दिँदा पारम्परिकलाई भने जम्मा 20 करोड मात्र दिने गरेको छ। मानिसलाई छिटो चाहियो भनेर हो, दीर्घकालीन रूपमा चाहने हो भने कृषकलाई पर्यो भने पारम्परिक मल ठिक हो, तर यसले उत्पादन चाहिँ अलिक कम दिन्छ, तर यसले उर्वरा शक्ति भने घटाउने छैन। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।